के हो त्यसलाई के भयो हो? अझै पुगेर आएको। कति टाइम लाग्छ यहाँबाट? समझमा त नेपाली समझ कहाँ से आए आप लोग? झन्डै लड्यो यार। हामी चाहिँ त्यो गुफाबाट चाहिँ आएको। कोही कोही बेला यसो लाइफमा यस्तो एडभेन्चर पनि गर्नुपर्छ गाइस। अँध्यारो अँध्यारो रहेछ यहाँभित्र चाहिँ। ओहो गहिरो रहेछ यो चाहिँ। यहाँबाट उता जानु चाहिँ डर डर लाग्यो। मान्छे लडिरहेको छ, लात भएछ हाँस्दैछ हेर। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा है। र आज चाहिँ हामी जाँदैछौँ हल्का एडभेन्चर छ हाम्रो चाहिँ आज हल्का एडभेन्चर ट्रेकिङ छ हो। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यल्बुङ जाँदैछु आज हामी हो। म छु, अन्त मसँग यहाँ जयन्त छ, अन्त यहाँनिर निकेश, महेश भैया हो। अन्त चारजना चाहिँ जाँदैछ हामी हो। बाइक छ मेरो।
यल्बुङ जाँदाखेरि चाहिँ यो कोअर्डिनेसन ब्रिज छ है, यहाँबाट चाहिँ जानुपर्छ कोअर्डिनेसन ब्रिज भएर। यो चाहिँ हो मिनामोड है, यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ। अन्त यहाँबाट लेफ्ट लिएर चाहिँ हामी सिधै अगाडि निक्लिन्छौँ नयाँ बन्नेको हाइवे 717 ए हाइवे है, त्यहाँबाट चाहिँ हामी जान्छौँ त्यो बाटो भएर यल्बुङ। यो चाहिँ नयाँ बन्नेको हाइवे हो है, यहाँबाट भ्यू पनि सेटिस देख्दो रहेछ। अन्त अब बाटो पनि सेटिस छ हो, अब राइड गर्नु पनि मजा आइदिइरहेको छ यहाँनिर चाहिँ नयाँ बाटोमा। अन्त यो चाहिँ अगाडिको लुप ब्रिज हो है, मजाको बनाएको रहेछ, भ्यू चाहिँ सेटिस देख्दो रहेछ यो ब्रिजको पनि। यो ब्रिजमा चाहिँ रोक्नु एलाउ छैन है, यहाँनिर पुलिसहरू पनि बसेको रहेछ, त्यही भएर हामी चाहिँ ब्रिजमा नरोकी जाँदैछु। मेरो चाहिँ यो फर्स्ट राइड हो है यो लुप ब्रिजमा चाहिँ। लुप ब्रिज है, सेलरोटी ब्रिज भनेर पनि जानिन्छ यो ब्रिजलाई। फर्स्ट टाइम हो, मजा आएको रहेछ यहाँ चाहिँ, घुमेको घुमेको एकदम सेलरोटी जस्तै रहेछ।
अहिले चाहिँ हामी यहाँ लुप ब्रिज आइपुगिसक्यो है। यहाँ चाहिँ अब हामी केही खाएर चाहिँ जान्छु, किनकि अब फर्स्ट टाइम जाँदैछ हामी चारैजना हो। अन्त अब कति टाढो छ, माथि केही पाउँछ पाउँदैन थाहा छैन हो। त्यही भएर अब यहाँनिर केही खाएर चाहिँ यहाँबाट चाहिँ जान्छ हामी यल्बुङको लागि। हामी चाहिँ अहिले यहाँनिर खाजासाजा खाइसक्यो हो। अन्त त्यहाँ आन्टीहरूलाई सोद्धाखेरि चाहिँ अझै आधी घन्टा लाग्छ अरे यहाँबाट यल्बुङ पुग्नु चाहिँ हो। अन्त हेर्नुहोस् होला अब कति टाइम लाग्छ।
यहाँबाट चाहिँ हामीलाई राइट साइड जानुपर्ने रहेछ है, यो ओह्रालो गएको बाटो। यहाँनिर बोर्ड पनि छ है, यहाँनिर देखाइरहेको छ यल्बुङ भनेर। अन्त यही बोर्ड हेरेर हामी जाँदैछु। यहाँ चाहिँ बाटो अलिक खतम रहेछ है, अब अगाडि त्यस्तो दामी बाटोमा राइड गरेर यो अफ रोडिङ देखेर चाहिँ हरेस लाग्यो हो। अब अगाडि चाहिँ कस्तो छ हेरौँ। यो बाटो हेरेर एडभेन्चर चाहिँ यहीँदेखि सुरु भएको जस्तो फिल हुन थाल्यो हो मलाई चाहिँ। बाटो पनि यस्तो छ, सुनसानै, केही छैन हो।
ल अहिले चाहिँ हामी यहाँनिर आइपुगिसक्यो है। अन्त हामीसँग दुईजना केटाहरूलाई पनि भेटेँ, दुईजना यिनीहरू चाहिँ जलपाइगुडीबाट रहेछ हो। अन्त हामीले बाटोमा भेटेँ, अब हामीसँगै जोइन गर्दैछ यिनीहरू पनि ट्रेकिङमा हो। बिचराहरू अब नयाँ रहेछ, त्यही भएर अब हामीसँगै लिएर जाँदैछु। अब यहाँनिर चाहिँ हामी कहाँनिर गाइडहरू पाउँछ हो, त्यो सोधेर चाहिँ अब जान्छौँ हामी। हाम्रो चाहिँ अब यहाँबाट ट्रेकिङ स्टार्ट भयो है। अन्त हामी चाहिँ अब आउनु ढिलो भयो हो। अन्त अब तपाईँहरू पनि अब यहाँनिर आउनुहुन्छ भने चाहिँ अलिक छिटो गरेर आउनुहोस् होला, किनकि अब हामी पनि यहाँनिर ढिलो भएर चाहिँ अलिकति गाइड पाउनु मुस्किल भयो। र पनि अब हामीले एकजना अङ्कललाई रिक्वेस्ट गरेर चाहिँ अङ्कल जानुहुँदैछ हामीसँग गाइड। अङ्कल तपाईँको नाम के हो अङ्कल?
मेरो नाम चाहिँ तुलाराम शर्मा हो,
तुलाराम शर्मा है। तपाईँ यताकै लोकल हुनुहुन्छ?
म यतैको हो।
यहाँनिर चाहिँ टुरिस्टहरू कति आउँछ अङ्कल?
अब टुरिस्ट चाहिँ यहाँनिर 6वटा होमस्टे छ र सबैमा अब लगातार नै आइ नै बस्छ, खाली चाहिँ हुँदैन।
हजुर हजुर, खाली हुँदैन है
तर अब सबैभन्दा लास्टको होमस्टे चाहिँ हाम्रो होमस्टे हो।
होमस्टे है। यहाँनिर होमस्टेहरूको रेट चाहिँ कति छ हौ
यहाँ हाम्रोमा चाहिँ 1500 छ।
पर हेड फुडिङ लजिङ है?
हजुर, पर हेड हो। हजुर,
ए अन्त यहाँनिर आउनुको लागि चाहिँ अब कति बेला आयो भने चाहिँ ठिक टाइम होला?
अब तपाईँहरू त्यही दिन आएर फर्किने हो भनेदेखि चाहिँ तपाईँहरू 10 बजी चाहिँ आइपुग्नै पर्छ।
10 बजी चाहिँ है।
10 बजी आइपुग्नु भयो भने चाहिँ तपाईँहरू क्यान्यन गएर मोटामोटी 3 बजी चाहिँ होमस्टेसम्म चाहिँ आइपुग्नुहुन्छ।
3 बजी। यहाँनिर आउने टाइम चाहिँ अब तपाईँहरू मजाले घुम्नुहुन्छ भने चाहिँ अब 10 बजी आउनु भयो भने चाहिँ राम्ररी घुम्नु पाउनु सक्ने रहेछ हो। अब हामी त यहाँनिर आइपुग्दै 8:30 भइसक्यो हो। हेरौँ अब कति बज्छ त्यहाँ पुग्दा आर्दा हो। हामीलाई त अब यहाँनिर सेफ्टीको लागि हेलमेटहरू पनि छ सबैकोमा हो। अन्त अब झर्दैछौँ हामी गाइडसँग ओह्रालो। केटाहरूको हालत चाहिँ यस्तो भएको छ हो, अलिकति हिँड्दै। अहिले चाहिँ हामी आधी पनि आइपुगेको छैन हो, थाकेर पसिना सरी केटाहरू
तर साथी हो, यति चाहिँ कुरा चाहिँ भन्छु, नेक्स्ट टाइम तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ एकपल्ट लाइफमा जिन्दगीमा एडभेन्चर चाहिँ गर्नै गर्नु।
गर्नुपर्छ है।
Adventure
अहिले चाहिँ हामी आधी पनि 50% पनि आइपुगेको छैन है। भर्खर हामीले 20% चाहिँ हिँडिसक्यो होला हो। हालत खराब भइसक्यो 20% हिँड्दा नै। केटाहरू त हो त्यसलाई के हो पसिना सरी। अझै 1 घन्टा जस्तो लाग्छ भन्दा चाहिँ यहाँबाट हामी माथि मेन जग्गामा पुग्नुको लागि चाहिँ अहिले चाहिँ हामी 50% आइपुगिसक्यो है खोला। अन्त यहाँबाट अझै हामीलाई फटाफट हिँड्यो भने चाहिँ आधी घन्टा लाग्छ अरे हो। तर अब उकालो माथिबाट यहाँ तल झर्दा नै खुट्टा कामिसक्यो हो। अङ्कल त एकदम फटाफट हिँडेको हिँडेको छ, हाम्रो गाइड त अगाडि अगाडि हो, ऊ त अगाडि अगाडि हिँडेको हिँडेको छ। हामी चाहिँ अलिकति अब आदत छैन त्यस्तो हिँड्ने हो। अन्त पछि पछि आउँदैछौँ। अब चाहिँ हाम्रो यहाँबाट चाहिँ मेन एडभेन्चर चाहिँ सुरु हुन्छ है, किनकि हामी चाहिँ अब यो माथि गुफाको तर्फ लागिसक्यो हो। अन्त यहाँनिर चाहिँ अलिक हात्तीहरू पनि भेट्छ हो। अन्त अङ्कलले भन्नुहुँदै थियो 12-13वटा हात्ती निक्लेको छ भनेर हो। अन्त हेरौँ अब के के भेट्छ बाटोमा। के हो?
Red Bull gives you wing.
त्यसलाई के भयो हो, अझै 10 मिनट लाग्छ अरे यहाँबाट चाहिँ यही स्पिडमा हिँड्यो भने चाहिँ। अझै हाम्रो पछाडि पनि 3जना थियो, आउँदै रहेछ, छिटो आइज। मजा आउँदैछ हिँड्नु चाहिँ, तर थाकेर चाहिँ भूत। हामी चाहिँ अब एकछिन रेस्ट गरेको हो केटाहरू।
ঠিকই তা গরমের মধ্যে বেশি ছাড়বে,
अङ्कल चाहिँ हेब्बी हिँड्दैछ हो। चाहिँ अरू पनि रहेछ सायद, यिनीहरू चाहिँ गएको हो कि गएर आएको, म सोध्छु यिनीहरूलाई हो कति टाइम लाग्छ के लाग्छ। भाइ पुगेर आएको, कति टाइम लाग्छ यहाँबाट?
5 मिनट अब यहाँबाट।
उहीँ माथि हो, बेसी लाग्दैन है। कहाँबाट आएको साथीहरू चाहिँ?
किधर से आया आपको?
समझ में आता है नेपाली? नेपाली समझ? कहाँ से आए आप लोग? हाँ, इस्लामपुर से। हेर्नुहोस् गाइस, इस्लामपुरबाट पनि आउँदो रहेछ हो। मजा आउँदैछ, मजा आउँदैछ क्या, बोल्नु पनि साह्रो परिरहेको छ थाकेर चाहिँ, मजा आयो।
तपाईँहरू पनि आउनु, यिनीहरू यही बाटोबाट जान्छ।
यस्तो छ बाटो चाहिँ चढ्नुपर्ने ट्रेकिङको। साला झन्डै लड्यो यार, भिडियो बनाउनु चाहिँ साह्रो पर्ने रहेछ यहाँनिर हो। अप्ठ्यारो बाटोमा। यहाँनिर चाहिँ क्यानल अब स्टार्ट भयो यहाँबाट चाहिँ हो। यस्तो छ यहाँनिर चाहिँ। अब चाहिँ यहाँबाट हाम्रो क्यानलको भित्र जाँदैछु हो। हेर्नुहोस् होला यहाँनिर चाहिँ अब यस्तो छ। कहाँ गएको कहाँ गएको फिल हुँदैछ हो। यहाँ चाहिँ हेर्नुहोस् है, अब हामी चाहिँ पानी पनि चिसो रहेछ हो। तल चाहिँ अब हेभी गरम भइदिइरहेको थियो, तर यहाँ चाहिँ अब चिसो रहेछ, चिसो एकदम। भ्यू पनि दामी छ सेटिस यहाँनिर। केटाहरू अगाडि अगाडि जाँदैछ। अब अघि आउँदाखेरि चाहिँ हामीलाई पुरा थाकिरहेको थियो हो। अन्त अहिले यहाँनिर पुगेर चाहिँ अब मजा आउँदैछ यहाँनिर चाहिँ हो, एकदम गुफाको भित्र जाँदाखेरि। अझै हेरौँ के के रहेछ माथि चाहिँ एकदम। चलो चलो, यहाँनिर अन्त अब बिस्तारै हो, आरामसे हो, बिस्तारै हो है केटा, लड्ला तान्नु पक्रिनुपर्छ, पर्दैन, ठिकै छ। आइपुग्यो गोर्खाली छ है। हामी चाहिँ जाँदैछु, मजा आउँदैछ एकदम। यहाँ चाहिँ अझै डर लाग्दो रहेछ, अँध्यारो नअँध्यारो छ त यहाँ त। कताबाट चढ्नु पर्ने हो? यताबाट चढ्छु। आस्ते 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 भैया, फोन नै गएन, आराम से चलो यार।
संभाल गए, संभाल गए।
यहाँ साथी लडेछ लगा।
आजको चाहिँ जे भए पनि मजा आउँदैछ यहाँ एडभेन्चरमा चाहिँ हो। फर्स्ट टाइम हो हामी सबैजनाको यहाँ पानीमा हिँड्दा चाहिँ। माछाले पनि टोक्दै रहेछ हो। अझै जाँदैछौँ हामी उकालो। पछाडि पछाडि छ केटाहरू हो, निकेश छ पछाडि, अन्त अरू चाहिँ अगाडि पुगिसक्यो गाइडसँग। हामी चाहिँ पछि पछि आउँदैछु यहाँनिर, किनकि अब अलिक चिप्लो छ, त्यही भएर टाइम लाग्दैछ। उकालो चढ्नुपर्छ यहाँबाट चाहिँ। यसो छ उकालो चाहिँ हाम्रो यहाँ महेश भैया चल्दैछ हो। दुई भाइ चाहिँ आरामसे आरामसे बिस्तारै बिस्तारै यहाँ छ केटाहरू। यसरी चढ्नुपर्छ यहाँनिर। यस्तो छ चढाइ चाहिँ। हाम्रो यहाँ निकेश आउँदैछ, अरू दुई भाइ। हामी चाहिँ त्यो गुफाबाट चाहिँ अब त्यहाँभित्र कुनाबाट चाहिँ यो उकालो चढेर आएको। अझै उकालो जानु छ हामीलाई चाहिँ हो। मजा आउँदैछ, मजा आयो क्या अब एकदम। कोही कोही बेला यसो लाइफमा यस्तो एडभेन्चर पनि गर्नुपर्छ गाइस हो। तपाईँहरू पनि आउनुहोस्, यसो बेसी टाढो पनि छैन। यो सिलगढीबाट आउनुभयो भने सिलगढीबाट कति 35-40 किलोमिटरको भित्रमै छ हो, ज्यादा छैन। अझै जानुपर्छ माथि हो। अब अझै हेरौँ के छ माथि, तपाईँहरूलाई देखाउँछु म। मजा आउँदैछ अहिलेसम्म चाहिँ, अब मजा आइरहेको छ यहाँनिर। गाइड पनि हामीले राम्रो पाएँ। यस्तो पानी पानी हुँदै जानुपर्छ हो।
रोहन, ओए इधर ना देखना।
पर्खिन ए
जा भैया, और ऊपर कितना पानी ऊपर।
चल चल, अरू पर जान परेको, चल न यहाँ माथिबाट चढ सक्छ होला हौ, सक्दैन
अलिक स्लिप भयो भने मुस्किल हुन्छ।
मुस्किल हुन्छ है।
दाजु
जानुहोस् जानुहोस्, यहाँ छ केटाहरू आउँदैछ। अझ अझ केटा हेर्नुहोस् होला। अब हाम्रो चाहिँ यहाँनिर यसको क्यानलको एन्डिङतिर लागिसकेको छु हो। यहाँ चाहिँ यस्तो छ, इस हेर्नुहोस् होला है। हामी चाहिँ कुनै यो मेघालय शिलङहरूतिर आएको होइन, यो चाहिँ हाम्रै छेउको जग्गा हो। यो चाहिँ यलबुङ हो, कालिम्पोङ डिस्ट्रिक्टमा पर्छ। यस्तो छ यहाँ चाहिँ, हेर्नुहोस् होला। दामी छ दामी यहाँनिर हो। अँध्यारो अँध्यारो रहेछ यहाँभित्र चाहिँ। हेर यस्तो चाहिँ गाइस, यहाँ चाहिँ यहाँनिर चाहिँ पानी गहिरो रहेछ हो, अँध्यारो अँध्यारो रहेछ। यहाँबाट उता जानु चाहिँ डर डर लाग्यो। तँ आगे जा भाइ, अगाडि जा त, तैर्न आता होइन? तैर्न आता होइन?
आते ना आते सुन ना भाई, उधर जाके मैं इसे करूंगा, बैठूंगा भाई, मस्त मस्त एकदम वीडियो निकालना, ठीक है उधर से।
कस्तो रहेछ त्यहाँ चाहिँ? ए यहाँ चाहिँ यस्तो रहेछ। हो पौडी खेल्दैछ साथी चाहिँ। किन गएर है गहिरो? ए
दिखा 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 तो
किन गएर? ओहो गहिरो रहेछ यो चाहिँ।
बहुत
क्या भयो?
बहुत गिरा है माँ की, बहुत हाथ भाई पूरा डूब गया नीचे।
यहाँनिर चाहिँ लास्ट एन्डिङमा आएको थियो हो। यहाँ चाहिँ गहिरो रहेछ हो, मलाई चाहिँ जाडो भयो हो, अन्त जानु मन लागेन हो।
ओए देखना, हाँ कितना गिरा है,
मजा आयो आज चाहिँ। अब गहिरो चाहिँ अब यत्तिकै रहेछ यहाँनिर। ए ओइ चल चल, बहुत गहिरो है।
बहुत गिरा है, बहुत गिरा है मैं बहुत।
आजा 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 सोधे आजा।
हाँ भाई तू इधर आना, वीडियो बना।
आगे मत।
नहीं नहीं, जल नहीं, जल नहीं, डुब्बा नहीं, कुछ डुब्बा नहीं, नहीं है तो कुछ नहीं अरे पक्का मैं आया नहीं ऐसा नहीं।
उधर टॉर्च मारो तो पक्का।
मलाई चाहिँ जाडो भयो हो, पानीमा पस्नु पनि मन लागेन चिसो भएर चाहिँ, किनकि माछा पनि पुरा रहेछ यहाँनिर, खुट्टाभरि माछा आउँदो रहेछ हो। त्यहाँ चाहिँ
जब तेर्छ मात्रै हो पौडी।
हामी चाहिँ अब यो क्यानलको एन्डिङमा पुगेछ। अब चाहिँ फेरि जाँदैछु ओह्रालो फर्किँदैछु हो। अब यो चाहिँ ओह्रालो गएको हामी यहाँनिर, किनकि पानी पनि पर्ला जस्तो भयो हो। अन्त बेसी बसिनँ यहाँ चाहिँ, किनकि अब हात्तीहरू पनि निस्किन्छ हो। अन्त त्यही भएर गाइडले चाहिँ हामीलाई बेसी बस्नु दिएन यहाँनिर हो। तपाईँहरू पनि अब यहाँनिर मजाले बस्नु चाहनुहुन्छ, मजाले यहाँनिर इन्जोय गर्नुहुन्छ भने चाहिँ जति सक्दो चाहिँ बिहान 10 बजी चाहिँ आइपुग्नुहोस्। किन हाँसेको यहाँनिर मान्छे लडिरहेको छ, लाट भएछ हाँस्दैछ हेर।
अरे नहीं, मेरे को लगा वो एकदम से।
ल तर म्युजिक हाल्दा भइहाल्यो नि।
एक बार गिरने दे, इतना हंसूंगा ना मैं साला।
आराम से।
दे।
क्या हुआ उधर?
बुझ्नु यस्तो छ यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ। अघि यसरी चढेर आएको हो, फेरि फर्किँदा पनि अब यसरी फर्किनु पर्दैछ। अप्ठ्यारो चाहिँ अप्ठ्यारो, तर मजा आयो। अब
ওটার সময় না করিনি,
आइज आइज बिस्तारै आइज आइज, आओ आओ भाइ, आराम से आओ, चलो चलो। हाँ ठीक है। ओहो, भिडियो बनाउने चक्करमा चाहिँ आया खुट्टालाई ढुङ्गालाई फुटबल खेल्नु पठाइछु हो। यो चाहिँ पानी चाहिँ ओहो अच्छु जाडो भयो। अघि जति गरम भएको थियो यहाँ चाहिँ आम्बो गइदो रहेछ नि, जाडो भयो। लुगा चाहिँ भिजेर छ्यापै भयो हो। भन्न हाफ प्यान्ट चाहिँ लिएर आएको थिएँ। तपाईँहरू पनि यहाँनिर आउनुभयो भने चाहिँ हाफ प्यान्ट चाहिँ लिएर आउनुहोस् हो, पानीमा चाहिँ हुँदैन। हाफ प्यान्ट चाहिँ अब इम्पोर्टेन्ट नै छ यहाँनिर पानीमा जानुको लागि चाहिँ। हामी चाहिँ अब यो क्यानलमा जहाँबाट स्टार्ट गरेको थियो हो त्यहाँनिर आइपुगिसक्यो हो। केटाहरू यहाँ छ, गाइड पनि यहाँ छ हो। अन्त अझै आउँदैछ दुईजना साथीहरू चाहिँ, तिनीहरू चाहिँ पछाडि छ हो। अन्त हामीले चाहिँ सामानहरू यहाँनिर राखेको थिएँ हो, सामानहरू चाहिँ सेफै होला यहाँ छ सामानहरू चाहिँ। म चाहिँ यहाँ अब भर्खर यहाँ चिप्लेर हो चप्पल लगाएको थिएँ, त्यही भएर चिप्लेर लडेर हात काटेछ। जुत्ता चाहिँ हातमा छ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ जुत्ताहरू चाहिँ लिएर आउनुहोस् होला, जो चाहिँ अब पानीमा हिँड्नु सजिलो हुन्छ हो। अब चप्पलमा चाहिँ अलिक साह्रै पर्दो रहेछ हिँड्नु, किनकि चिप्लेर अब। अहिले चाहिँ हामी है माथिबाट यहाँ खोलामा आइपुगिसक्यो है। अन्त यहाँ चाहिँ अब हामी नुहाइँदै गरेर जान्छु, किनकि माथि चाहिँ अब ओभर चिसो थियो पानी, त्यही भएर नुहाउनु सकिनँ हो। यहाँनिर अब हल्का नुहाइँदै गरेर जाने हो। यहाँ छ केटाहरू। मजा आयो गाइस यहाँ चाहिँ अब हो। हामी चाहिँ अहिले नुहाइसकेर हो अब जाँदैछु माथि। अब जहाँबाट स्टार्ट गरेको थिएँ त्यहाँ जाँदैछु हो। मजा आइदियो ओभर आज चाहिँ, एडभेन्चर चाहिँ हेभी।
मेरे को जहाँ तक लग रहा है कि रास्ता वो वाला है, ये पहाड़ है, अरे भाई उतना कोयला नहीं था।
सेम रोड है। हामीले चाहिँ बाटो बिर्सेछु है, किनकि हामीसँग गाइड थियो, गाइड चाहिँ हामी नआउँदाखेरि ढिलो भयो है। अन्त गाइड चाहिँ हामीलाई छोडेर गयो। अन्त हामी चाहिँ अब रङ बाटोमा गएछु, त्यही भएर चाहिँ फेरि फर्केर ओह्रालो जाँदैछु, ओह्रालो जाँदैछ केटाहरू हो। अहिले चाहिँ हामी राइट बाटोमा जाँदैछौँ है। अघि चाहिँ रङ बाटो थियो, अन्त अहिले चाहिँ राइट बाटो हो यो चाहिँ। थाकेर हत्तु फेरि जाँदैछ उकालो। अर्को दुईवटा चाहिँ यहाँ छ, 200 मिटर जस्तो टाढो छ है। हामी बाइक भएकोमा जानु चाहिँ उफ हत्तु भयो।
आज चाहिँ लड्दै पड्दै भए पनि घुमेर आयो है, बाटो चिप्लो थियो त्यही भएर लडाइँ भयो जोर। यहाँ महेश भैया थाकेर चाहिँ निन्द्रा दामी लाग्ने रहेछ आज बेलुका चाहिँ।
फाइनली है हामी चाहिँ अब सेफसँगले आइपुगिसक्यो है, जहाँबाट ट्रेकिङ स्टार्ट गरेको थिएँ त्यहाँनिर आइपुगिसक्यो है। सबैजनाले लाइक
Like, share and subscribe.
सेयर सब्सक्राइब गरिदिनु होला है। आजको लागि चाहिँ यति नै, thank you.
Comment करके।